हामी सुन्ने गर्छौँ, हिमालमा पनि साधु सन्तहरू बस्ने गर्छन्। उनीहरूको उमेर धेरै भइसकेको हुन्छ, तर हिउँले ढाकिएको ठाउँमा पनि बिना कपडा हिँड्ने गर्छ। उनीहरूलाई अग्नि, जल, वायु केही चिजले पनि असर गर्दैन, किनकि उनीहरूले यति धेरै कठोर किसिमको तपस्या गरेको हुन्छ कि प्रकृतिको नियमले पनि उनीहरूलाई केही गर्न सक्दैन। आखिर यस पछाडिका रहस्यहरू के के हुन् त? किन उनीहरूलाई रोग लाग्दैन, बिरामी हुँदैन? साथीहरू, आज हामी यो कथाको माध्यमबाट उनीहरूको जीवनशैली, खानपान, योगको बारेमा जान्दछौँ अनि यस ज्ञानबाट हामी पनि जीवनको लामो समयसम्म निरोगी हुनेछौँ। अब कथा सुरु गरौँ है त। पवन बच्चादेखि नै अलि फरक किसिमका थिए। एक दिन पवन आफ्ना बाबुआमासँग घुम्न गए। उसको आँखा सन्यासीहरूमा गयो अनि पवन एक सन्यासी नजिकै गयो। सन्यासीले पवनसँग गफ गर्न थाले। पवनको आमा बाबुलाई चिन्ता भयो कि पवन पनि पछि सन्यासी नबनोस्, किनकि पवन अरूसँग गएर गफ गर्ने खालको थिएन। तर आज ऊ सन्यासीसँग गफ गर्दै रमाउँदै थिए। पवनको आमा सन्यासीको नजिक गए अनि पवनले ल्याए। पवनको आमाको यो व्यवहार देखेर अरू मानिसहरूले भने, सन्यासी नराम्रो होइन, उहाँ धेरै बुद्धिमानी हुनुहुन्छ, वर्षौँदेखि उहाँले आश्रम चलाएर बस्नुभएको छ। पवनको आमाले पवनलाई हातमा समाएर लिएर जाँदै थिइन्। अचानक सन्यासीले भने, तपाईँको छोरा धेरै ज्ञानी छ, तर तपाईँको छोराको भाग्यमा जे लेखिएको छ त्यही बन्छ। हामीले हाम्रो भाग्यमा लेखिएको चिज परिवर्तन गर्न सक्दैनौँ। त्यसैले जति सक्दो चाँडो यो कुरा बुझे राम्रो हुन्छ, तपाईँले गाह्रो हुँदैन। पवनको आमाले सन्यासीको कुरा सुनिरहेका थिए। समय बित्दै गयो, पवन ठुलो हुँदै गए। अब पवन कलेज पढ्ने भइसकेका थिए। उसले कलेजमा आध्यात्मिक र मनोवैज्ञानिक विषयमा अध्ययन गर्दै थिए। पवनलाई यस विषयमा प्रोजेक्ट बनाउनु पर्ने थियो अनि यसभित्र लामो समयसम्म बाँच्ने मानिसहरूको खानपान र जीवनशैलीको बारेमा समावेश गर्नुपर्ने थियो। पवन बस यस विषयको खोजीमा निस्के। आश्रममा गए। आश्रममा यस्ता मानिसहरूसँग भेट भए कि 80-90 वर्ष पार हुँदा पनि आँखा उति नै तेजिलो छ, बोलीमा उत्तिकै पावर छ। पवनले हरेक मानिसहरूसँग गफ गर्न थाले। अब उसलाई यही कार्यमा मजा आउँदै थियो अनि जीवनको लामो आयु सम्बन्धी जान्ने धेरै उत्सुकता थियो। त्यसैले पवनले ती आश्रमहरूबाट सुने 100 वर्षभन्दा धेरै बाँच्ने सन्यासीहरू हिमालमा पाइन्छ। पवनलाई झनै जान्न मन लाग्यो, त्यसैले हिमाल जाने सोच बनाए। आफूलाई चाहिने सबै सामानहरू झोलामा राखे। व्यवस्थित तरिकाले हिमालको दुर्गम ठाउँमा जानको लागि घरबाट हिँडे। पवन एक हप्ताको हिँडाइपछि त्यो ठाउँमा पुगे जहाँ अर्कै संसार लाग्थ्यो। न फोन लाग्थ्यो, न कसैले रोकटोक गर्थ्यो। अब पवनले आफूले खोजेको जीवन पाएको थियो। हिँड्न मन लागे हिँड्ने, बस्न मन लागे बस्ने। घना जङ्गलको बिचमा आकाशबाट हिउँको वर्षा, त्यहाँसम्म पुग्नलाई गरिएको सङ्घर्ष सबै बिर्सिएका थिए। उसलाई थाहा थिएन ती सन्यासीहरूसँग भेट हुन्छ कि हुँदैन, तर पनि अगाडि बढिरहेका थिए। मनमा इच्छा थियो, विश्वास थियो, त्यसैले जाँदै थिए। अचानक ऊ एक हिमालको जङ्गलमा पुग्यो। त्यहाँ शान्त थियो, कुनै मानिसको आगमन थिएन। मौसम चिसो थियो। चिसोले गर्दा श्वास लिन गाह्रो हुँदै थियो, तर पनि मनमा विश्वास लिएका थिए। केही पर हिउँमा उसले एक सन्यासी देखे। सन्यासीको जिउमा कुनै कपडा थिएन। पवन खुसी भयो। आखिर उसले गरेको सङ्घर्षको फल प्राप्त गरे जस्तो लाग्यो। तर सन्यासीको नजिक जान त्यति सजिलो थिएन। पवन कोसिस गर्दै थिए। त्यहाँ हिउँको थुप्रोले गर्दा हिँड्न गाह्रो हुँदै थियो। पवन धेरै समयको प्रयासपछि सन्यासी नजिकै पुगे। सन्यासी हिउँको थुप्रोमा बसेर ध्यान गर्दै थिए। निकै समयपछि सन्यासीले आँखा खोले अनि पवनलाई देखेर भने, तिमी को हौ बालक, यहाँ किन आएको? पवनले भने, गुरु, म पवन हुँ। म एक कलेज पढ्ने विद्यार्थी हुँ। म मेरो प्रोजेक्टको लागि यहाँ आएको हुँ। मलाई तपाईँहरूको बारेमा केही जान्नु छ। यो सुनेपछि सन्यासीले आश्रमतिरै गएर गफ गर्ने बताए। पवन र सन्यासी आश्रमतिर लागे। आश्रममा अरू दुईजना सन्यासी पनि थिए। सन्यासीहरूलाई नमस्कार गरे अनि आफ्नो बारेमा सबै भने। अनि भने, म हजुरहरूलाई प्रश्न गर्न चाहे। पवनले भने, गुरु, तपाईँहरू यस्तो चिसो ठाउँमा कपडा नलगाई यो उमेरमा पनि कसरी बस्नुभएको छ? तपाईँहरू निरोगी कसरी बन्नुहुन्छ? अनि कुनै तरिका छ भने विश्वलाई किन भन्नुहुन्न? दुनियाँमा धेरै मानिस दुखी छन्, सानो उमेरमै विभिन्न रोगको शिकार छन्। यसको कारणहरू भएर पनि किन भन्नुहुन्न? सन्यासीहरू यस विषयमा बोल्दै बोलेन। लाखौँ कोसिस गर्दा पनि सन्यासीहरू नबोलेपछि पवनले सोच्यो, मेरो मेहनत खेर गयो। फेरि सोच्यो, म यहाँसम्म आइपुगेँ, अब यो रहस्य नजानेसम्म म यहाँबाट जाँदिनँ। पवन यो रहस्य जान्नको लागि यहीँ बस्ने निधो गरे। सन्यासीहरू एक अर्कासँग कुरा गर्दैनथे। उनीहरू नबोलेरै आँखाबाट सबै कुराहरू जान्ने गर्थे। यस कार्यले पवन आजित भइसकेको थियो। सन्यासीहरू गफ गर्दै थिए, ध्यान गर्दै बस्थे अनि सन्यासीहरू कम खाना खान्थे, जे खान्थे ध्यानसँग खान्थे अनि राम्रोसँग पकाएर खान्थे। बिहानै उठेर चिसो पानीले नुहाउँथे अनि बिहानीको घामले भेट्ने गरी हिउँमा बसेर ध्यान गर्थे। 3 दिन बितिसकेको थियो, त्यसैले पवनलाई त्यहाँ बस्न गाह्रो हुँदै थियो। सन्यासीलाई नमस्कार गर्दै बिदाई मागे। पवन हिँड्न लागिरहेका थिए। अचानक एक सन्यासीले भने, तिम्रो प्रश्नको उत्तर सुनेर जाऊ बालक। पवन आश्रयमा परे। सन्यासीले भने, सबैलाई प्रश्नको उत्तर चाहिएको छ, तर यो बुझ्दैन कि सबै प्रश्नको जवाफ मौनतामा लुकेको छ। तिमी 3 दिनसम्म यहाँ मौन बसेर हाम्रो दिनचर्यालाई हेऱ्यौ। यदि सजिलै हामीले तिम्रो जवाफ दिएको खण्डमा तिमीले एक कानले सुनेर अर्को कानले भुलिदिन्थ्यौ। यही त दुनियाँका मानिसले गर्ने गर्छन्। 3 दिनसम्म त तिमी पनि मौन बस्यौ, तर तिमीले पनि यो प्रश्नको उत्तर बुझ्न चाहेनौ। तर सुन, हाम्रो यो दिनचर्या र भोजनले गर्दा नै हामी स्वस्थ छौँ। तिमी यसको पालना 3 दिन पनि गर्न सकेनौ, चारौँ दिनमा भाग्दैछौ। यो दुनियाँमा धेरै कम मानिस हुन्छ जो मानिस मौन बसेर आफ्नो प्रश्नको उत्तर खोज्ने गर्छ। यदि तिमी मौन रहन या चुप रहन सिक्यौ भने अरूको मनको कुरा पढ्न सक्छौ। यो सुनेपछि पवनले भने, ए गुरु, म माफी चाहन्छु, तर कृपया मेरो प्रश्नको उत्तर दिनुहोस्। तपाईँहरू के अभ्यास गर्नुहुन्छ? यो उमेरमा पनि कसरी एक्टिभ हुनुहुन्छ? मैले सुने यहाँ मानिसहरू सयौँ वर्षभन्दा धेरै बाँचेका हुन्छन् रे, के यो सत्य हो? यो सुनेपछि सन्यासी मुस्कुराउनु भयो अनि भन्नुभयो, बालक, हामीले लिने सबैभन्दा ठुलो भोजन भनेको हावा हो। हामी यहाँ स्वच्छ हावा 24 घन्टा लिन्छौँ। हामीलाई सबैभन्दा चाहिने हावा हो। तर आजभोलि मानिसहरूकै कारणले गर्दा दूषित हावा पाइन्छ। त्यो हावा तिम्रो शरीरमा गएको छ। त्यही हावाले नै तिमीलाई रोगहरू निम्त्याउने गर्छ। त्यसैले तिमीले तिम्रो कोठामा सानो सानो बोतलको सहयोगमा बिरुवाहरू राख्न सक्छौ। यदि मानिसहरूले स्वस्थ हावाको बारेमा जानेको भए सायद यो दुनियाँ कति सफा हुन्थ्यो होला। अनि बालक, अर्को कुरो, खानपानमा ध्यान दिनुपर्छ। हाम्रो शरीर पनि एक मेसिन हो, यसलाई पनि केही समय रेस्ट चाहिन्छ। त्यसैले खानेकुराहरू खाएको खाइ गर्नु हुँदैन, खाए पनि थोरै खानुपर्छ। अनि तेस्रो कुरा, तिमीले ध्यान, अभ्यास, योगा गरिरहेको छौ भने तिमीलाई रोग लाग्दैन। तिमी जति शरीरलाई आराम दिन्छौ त्यति तिमीलाई रोगले च्याप्नेछ। त्यसैले तिमीले शरीरलाई काममा लगाऊ। दिनचर्या, खानपान, व्यायामलाई तिमीले सुधार्यौ भने तिमी पनि निरोगी भएर बस्नेछौ। तर मानिसहरू त मिठो मिठो चिजहरू खान चाहन्छ, आफ्नो ज्यानलाई सुख दिन चाहन्छ। त्यसैले हाम्रो इन्द्रियहरू वासनामा घुलमिल हुन चाहन्छ अनि यही नै हाम्रो दुःखको कारण बन्दछ। साथीहरू, आजको यो छोटो कथा कस्तो लाग्यो? कृपया तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला।